नमस्ते, मेरो नाम अनिल थापा, मेरो घर बेलका नगरपालिका वार्ड नम्बर 8। जब जब चुनाव आउँछ उदयपुर जिल्लामा भनौँ या बेलका नगरपालिकामा चाहिँ एउटा समाचार एकदमै चर्चामा आउँछ। त्यो भने बेलका नगरपालिकाका पूर्व मेयर स्वस्ति थापा अथवा दुर्गा कुमार थापाले चाहिँ एउटा सुँगुरको मूर्ति 60 लाख रुपियाँमा बनाएर एकदमै ठुलो भ्रष्टाचार गर्नुभयो भन्ने कुरा। र जो कोहीलाई पनि यो तस्बिर देखाएर यो मूर्ति 60 लाख रुपियाँमा बनाइएको हो भन्दा एउटा आम मान्छेले, जो मान्छे चाहिँ अहिलेको देशको परिवेशमा हुर्किया छ, त्यो मान्छेको लागि पक्कै पनि साँच्चै नै यहाँ भ्रष्टाचार भएको जस्तो देखिन्छ। तर कसैले पनि आजसम्म साँच्चै यो कुरा सही हो त, के यो कुरो साँच्चै नै फ्याक्ट हो त भन्ने कुरो पत्ता लगाउन खोजिरहेको छैन। जो पनि मान्छेको चाहिँ अफवाहको पछाडि लागिरहेको छ। त्यस कारणले मैले अलिकति यसमा डिगिन गर्न खोजेँ, यसको यथार्थ के हो भन्ने कुरा पत्ता लगाउन खोजेँ र मैले जानेको कुराहरू तपाईँलाई एक दुईवटा सेयर गर्न चाहन्छु। पहिलो कुरा, के 60 लाख रुपियाँ खर्च भएको हो त? एउटा हुन्छ प्रस्तावित रकम र एउटा हुन्छ भुक्तानी भएको रकम। जस्तै तपाईँले कुनै पसलमा गएर एउटा सर्ट किन्न खोज्नुभयो, पसलको मान्छेले तपाईँलाई 5000 रुपियाँ दाम भन्यो, तर तपाईँले वरिपरिको पसलहरूलाई कम्पेयर गरेर क्वालिटी हेरेर यो 5000को होइन, यो त 1000 पर्ने रहेछ, 1000मा दिन्छौ भने म यो सर्ट लिन्छु भन्नुभयो र पसलले तपाईँलाई 1000मा त्यो सर्ट दियो भने त्यो सर्टको दाम अब 5000 रहन्छ कि 1000 रहन्छ? त्यसरी नै यो परियोजनामा प्रस्तावित रकम एउटा थियो, तर नगरपालिकाले भुक्तानी गरेको रकम बेग्लै छ। तपाईँले यो फोटो हेर्नुभयो भने यहाँ प्रमाण छ, कसैले पनि नगरपालिकामा गएर अहिलेसम्म सूचना लिन सकेन, होइन? जुन कुरा सजिलै थियो, तपाईँ नगरपालिकामा गएर जुनै पनि परियोजनामा कति पैसा रकम खर्च भएको छ भनेर तपाईँले निवेदन दिनुभयो भने तपाईँलाई नगरपालिकाले उपलब्ध गराउँछ। त्यसरी नै तपाईँले यो फोटो हेर्नुभयो भने यस बराह मूर्तिको परियोजनाको लागि आजसम्म नगरपालिकाले भुक्तानी गरेको रकम भनेको लगभग 26 लाख रुपियाँ रहेको छ। तपाईँले यो फोटो पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले 60 लाख त अहिलेसम्म भुक्तानी भएकै छैन, होइन? मान्छेले पोलिटिकल एजेन्डा बनाएर, प्रोपोगान्डा बनाएर मान्छेले डिफेम गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो झुट इन्फर्मेसनहरू हुन्छ नि तपाईँलाई फैलाइरहेको छ। हाँसउठ्दो कुरा त के हो भने त्यो न्युज पोर्टलहरूले पनि, त्यहाँको स्थानीय समाचार लेख्नेहरूले पनि तथ्य नबुझिकन यो समाचारलाई हाइलाइट गरेको देख्दा चाहिँ हाँस उठेर आउँछ। त्यही भएर पहिलो कुरा हामीले बुझ्नुपर्ने चाहिँ अहिलेसम्म पालिकाले यस परियोजनाका लागि 60 लाख रुपियाँ खर्च गरेकै छैन। नगरपालिकाबाट चान्चुन 26 लाख रुपियाँ पैसा निकासा भएको छ। यो मूर्ति किन बनाइयो भन्ने कुराको पनि थोरै इन्फर्मेसन दिन चाहन्छु। मान्छेहरू भन्छन् बँदेलको मूर्ति बनाउनु पर्ने, सुँगुरको मूर्ति बनायो भनेर। होइन, बँदेलको मूर्ति बनाएकै होइन, तर बराहको अवतारको रूपमा रहेको यो स्पेसिफिक जातिको एउटा सुँगुर हुने रहेछ। त्यही स्थानीय बसोबास गर्नुहुने समुदायको चाहिँ आग्रहमा, उहाँहरूकै रिक्वेस्टमा, जसरी हामीले हिन्दूहरूले चाहिँ जसरी राम सीता, यहाँनिर अहिले शिवको मन्दिर सीताको चाहिँ मूर्ति बनाएको भए सायद यति ठुलो इस्यु आउँदैन थियो। हेर्दा झट्ट सुँगुर जस्तो देखिने, सुँगुरै देखिने, सुँगुर भने फोहोर जाति हो भन्ने एउटा हाम्रो जुन मेन्टालिटी छ त्यसले चाहिँ हामीलाई ड्राइभ गरिरहेको छ। तर खासमा त्यो एउटा विशेष प्रजातिको सुँगुर हुन्छ र त्यही सुँगुरको एक्ज्याक्ट फोटो मगाएर यो मूर्ति बनाइएको हो। मेयर भएको हैसियतले सबै समुदायका मान्छेलाई, सबै क्षेत्रको मान्छेहरूलाई खुसी बनाउनु पर्ने हुन्छ, उनीहरूको संस्कृतिको रक्षा गर्नुपर्ने हुन्छ अथवा उनीहरूको संस्कृतिको सम्मान गर्नुपर्ने हुन्छ। कुनै पनि समुदायले आफ्नो संस्कृतिको लागि आफ्नो पालिकाबाट कुनै कुरा माग गरिरहँदाखेरि त्यो एउटा स्पेसिफिक कुरालाई मात्र नभएर यो मूर्ति त्यहाँ राख्दाखेरि अरू के के कुरामा फाइदा हुन्छ भन्ने कुरालाई पनि एकदमै मध्यनजर गरिएको थियो। फर इक्जाम्पल, त्यही अगाडि हाम्रो कोशी पारी चाहिँ बराह क्षेत्र छ। त्यस कारणले त्यो चाहिँ एउटा सर्कुलर टुरिज्म कन्सेप्ट बनाइएको थियो। जस्तै कोही मान्छे चाहिँ बराह क्षेत्र गयो भने त्यहाँ पारी मैनामैनीको डाँडामा चाहिँ बराहको मूर्ति छ। बराह क्षेत्र आइसकेपछि बराहको अवतारलाई किन भेट्न नजाने भन्ने एउटा मेन्टालिटी क्रिएट हुन्छ भनेर धार्मिक पर्यटनलाई चाहिँ त्यसमा गाँस्नको लागि पनि यो मूर्ति बनाइएको थियो। दोस्रो कुरा, मैना राजा र मैना रानी भन्ने एउटा त्यहाँ मूर्ति छ त्यहीँ नजिकै, एकदमै धेरै ठुलो इतिहास बोकेको, त्यसको पनि पालिकाले एउटा डकुमेन्ट्री बनाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हो, त्यो ठाउँको पनि प्रवर्धन हुन्छ र बराह क्षेत्र आइसकेका मान्छेहरू बराह मूर्तिलाई हेर्न जाँदा त्यहाँ मैना राजा मैना रानीको पनि त्यहाँनिर पर्यटकहरू जानुहुन्छ भन्ने एउटा कनेक्सन बनाइएको थियो र यो हिसाबले पनि त्यो मूर्तिको त्यहाँनिर स्थापना गरिएको हो। अर्को कुरा विकासको हिसाबले जब त्यहाँनिर मान्छेको चाहिँ आवत जावत बढ्न जान्छ, त्यस पछाडिबाट त्यहाँनिर सडकको स्तर उन्नति हुन्थ्यो, त्यहाँ सडकहरू बन्थे होइन। अहिले पनि त्यहाँ सडकहरू बनाएको छ। पहिला 2074 सालभन्दा अगाडि त्यहाँनिर मान्छेहरू मोटरसाइकल कुद्दा पनि डराउँथ्यो होइन, त्यहाँ राम्रो बाटोको अवस्था थिएन, त्यहाँ राम्रो बाटो पुग्यो होइन। तर अझै पनि त्यहाँनिर धार्मिक पर्यटनहरू अझै त्यहाँनिर घुइँचो लागेको भए त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर, त्यहाँको रोड, त्यहाँको डेभलपमेन्टमा पनि अझै इन्हान्स हुन्छ भन्ने हिसाबले यो मूर्तिको परिकल्पना गरिएको थियो। र अर्को सबैभन्दा ठुलो कुरा के हो भने त्यो बेला नै बराह क्षेत्र मैनामैनी केबल कारको परियोजनाको चाहिँ सम्भाव्यता अध्ययन पनि गरिएको थियो र त्यहाँ सम्भव हुन्छ भन्ने ठहरिएको थियो। र त्यही अध्ययनको आधारमा अहिले चाहिँ मैनामैनी बारा क्षेत्र र छिन्ताङसम्मको 11 किलोमिटरको चाहिँ केबल कारको स्थापना गर्नको लागि डिपिआरको चाहिँ ठेका खुलिसकेको छ। र तेस्रो कुरा, यो बराहको अवतारको मूर्ति कस्तो बनाउन खोजिएको थियो र कसरी बनाइयो भन्ने कुरा पनि हेरौँ है त। खासमा त्यतिखेरको तत्कालीन मेयरले चाहिँ बराहको अवतार कोशीतिर हेरेर हाम फाल्न खोजेको एउटा स्ट्रक्चरको अवधारणा आएको थियो। जो मूर्तिकार हुनुहुन्छ उहाँले चाहिँ यति ठुलो संरचना छ होइन, यति ठुलो संरचनाको चाहिँ अगाडिको दुईटा खुट्टा उचालेर हाम फाल्न खोजेको जस्तो देखाउँदा पछाडिको दुईटा खुट्टाले बेसमा राख्दाखेरि त्यो स्ट्रक्चरलाई थाम्न नसकिने भएको कारणले गर्दा यो नर्मली चारवटा खुट्टा टेकेर चाहिँ अलिकति तपाईँको चाहिँ तपाईँले त्यो मूर्ति गएर हेर्नुभयो भने अहिले त तपाईँको त्यो एकदमै त्यसको स्तर उन्नति गर्न नसकेर, त्यसको प्रिजर्भेसन गर्न नसकेर एकदमै त्यो दयनीय स्थितिमा छ होइन। तर तपाईँले त्यसको एक्ज्याक्ट तपाईँले डिटेलमा गएर हेर्नुभयो भने त्यसको सुँड अलिकति बाङ्गो र एग्रेसिभ नेचरको चाहिँ देखाइएको छ। अब अर्को कुरा, तपाईँले अघिदेखि मेरो ब्याकग्राउन्डमा एउटा फोटो देखिरहनु भएको छ होइन, यहाँ यो फोटो हेर्नुभयो भने त्यही वराहको अवतारको चाहिँ तपाईँको चाहिँ मूर्ति अर्कै ठाउँमा छ। तपाईँलाई अचम्म लागिरहेको होला यो कुरा, हेर्नुहोस् त। म तपाईँलाई क्लियरेन्सको लागि यहाँ फोटो पनि राख्छु, जिल्ला यो फोटो हेर्नुहोस्। त्यस कारणले कुनै पनि कुरामा चाहिँ भ्रष्टाचार भयो भन्दाखेरि अथवा त्यहाँ आर्थिक अनियमितता भयो भन्ने कुराको पछाडि लाग्दाखेरि चाहिँ कहिलेकाहीँ तथ्य जान्नु एकदमै आवश्यकता हुन्छ। What is the procedure? तपाईँले एकचोटि त्यो मूर्ति हेर्न साथ ए त्यो मलाई सिमेन्टको बनाएको छ, हेर्दा जस्तो देखिन्छ। अब त्यसमै एउटा कम्प्लेक्स कुनै आकारको अरू कुनै चिज भएको भए, एरोप्लेन बनाएको भए, बन्दाकोपी फुलकोपी बनाएको भए चाहिँ मेबी अलिकति कम्प्लेक्स नेचरको डाइमेन्सनहरू देखिन्थ्यो होला, अनि तपाईँलाई लाग्थ्यो होला it's like a complex expenses भनेर। तर तपाईँले यो मूर्ति कसरी बनाइएको छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। काठमाडौँमा लगभग लगभग तपाईँको चाहिँ 2-3 कट्ठा जग्गा तपाईँको चाहिँ रेन्टमा लिएर तपाईँले यहाँ हेर्नुहुन्छ, काठमाडौँको यो तपाईँले यहाँ हेर्नुभयो भने दुई तला घरमा यो मूर्तिको तपाईँको आफ्नो हाइट र तपाईँको चाहिँ त्यो उसको पहिलो तला बराबरकी छ। र यो यति ठुलो छ यो मूर्ति, तपाईँलाई लाग्छ तपाईँले फोटोमा हेर्दाखेरि चाहिँ मान्छेहरूले जुन अहिले कुप्रचार गरिरहेको छ, धेरै 80% मान्छे त त्यहाँ गएर त्यो मूर्ति कति ठुलो छ भन्ने कुरा हेर्नु पनि भएको छैन। र पढे पढे हेर्दा पनि तपाईँले त्यो माथि राखेको स्ट्रक्चर चाहिँ एकदम सानो देखिन्छ। तपाईँ आफै चढेर तपाईँ आफ्नो जिउलाई र त्यो मूर्तिलाई आङ्कलन गरेर हेर्नुहोस्, त्यति ठुलो मूर्ति छ। अब let's go back to यसलाई प्रोसिजर, यो कसरी बनाइएको थियो भन्ने कुरा। यो बनाउनको लागि चाहिँ तपाईँको प्रोसिजर हुने रहेछ, यत्तिकै गएर त्यत्तिकै ठाउँमा गएर बनाउन नमिल्ने रहेछ। त्यही भएर यसको सुरुमा डाई, यसको मटेरियल एकदमै एक्सपेन्सिभ, एकदमै महँगो हुने रहेछ। मैले यो पछि आफै बुझ्दै गएँ होइन, त्यतिखेर चाहिँ यो कसरी बनाइएको थियो भन्ने कुराको दुई चारवटा क्वेसन्सहरूको मैले चाहिँ पत्ता लगाउँदै गएँ। मैले धेरै डिपमा चाहिँ गएको छैन, तर मैले बुझेअनुसार है तपाईँको यो यसको डाई, यसलाई यसको यो मटेरियल जुन यसको जुन डाई बनाएको छ स्ट्रक्चर, डाई भनेको चाहिँ लाइक अ फ्रेम भनौँ न होइन, जुन कुरालाई चाहिँ लगेर पछि त्यही फ्रेममा चाहिँ कङ्क्रिटाइज गरेर चाहिँ त्यसलाई चाहिँ मूर्तिमा कन्भर्ट गर्ने रहेछ है। त्यही भएर एक्ज्याक्ट त्यहाँ जुन मूर्ति बनाएको छ त्यो मूर्ति चाहिँ एकचोटि सुरुमा जमिनमै बनाउनु पर्ने रहेछ, त्यो पनि एकदमै हाई एक्सपेन्सिभ मटेरियल युज गरेर। अनि यसलाई फेरि पार्ट पार्ट बनाएर यसलाई ट्रकमा लोड गरेर काठमाडौँबाट मैनामैनीको त्यो डाँडासम्ममा ढुवानी गरेर यसको फ्रेम रेडी गरेर अनि त्यही अनुसार यसको स्ट्रक्चर रेडी गर्नुपर्ने रहेछ। 2 महिना त काठमाडौँमै काम भएको छ। त्यस पछाडि त मूर्तिसम्म जानको लागि त्यहाँ बाटोको पनि निर्माण भएको छ।
है। त्यहाँ बाटो पनि खनिएको छ, बाटो पनि बनाइएको छ। त्यस पछाडि त्यसलाई चाहिँ I don't know RCC भन्छ कि I don't know, मलाई त्यो मिस्टेक भयो भने मलाई करेक्सन गरिदिनु होला। तर आरसिसी ढलान गरेर तलैदेखि घर बनाउँदाखेरिको जग बनाए जस्तो गरेर जग बनाएर त्यहाँबाट माथि लगेर त्यस्तो मूर्तिको स्थापना माथि गरिएको छ है। त्यही भएर यो चाहिँ अलिकति यो कसरी बनाइयो भन्ने कुरा पनि तपाईँहरूले जान्नु जरुरी छ। र यो भनेको तपाईँको कोभिडको बेलामा बनाइएको चिज हो। कोभिडमा मान्छेहरू घरबाट बाहिर निस्किन पनि डराउँथ्यो। अब सोच्नु त्यतिखेर ढुवानीको पैसा कति थियो होला, त्यहाँको लेबर चार्जहरू कति थियो होला होइन। पक्कै पनि हुन्छ नि त्यो चाहिँ कोरोनाको बेलामा हरेक कुरा महँगो थियो है। त्यो बेला बनाइएको चिज हो। त्यही भएर चाहिँ 60 लाख 60 लाख भन्नुभन्दा कति चाहिँ खर्च भएको रहेछ अहिलेसम्म, पालिकाले कति पैसा तिरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। अब हामीले बुझ्नुपर्ने अर्को कुरा है, अलिकति कानुनको कुरा पनि गरौँ। जस्तै कुनै पनि पालिकाले अथवा स्थानीय सरकारले कुनै पनि परियोजना बनाउँदा, जस्तै मानव एउटा स्कुलको भवन बनाउँदाखेरि त्यहीँको जिल्ला अनुसार दर रेट एउटा कायम गरे हुन्छ होइन। तपाईँको मिस्त्रीको दर यति, ढुङ्गाको दर यति, गिटीको दर यति भनेर चाहिँ स्पेसिफिकेसन गरे हुन्छ। त्यही भएर नगरपालिकाको त्यो अनुगमन टिमलाई पनि अथवा इन्जिनियरहरूलाई पनि सजिलो हुन्छ, किनकि कति काम भएको छ, कति लेबर लागेको छ, कति ढुवानी भएको छ, सबै कुरो त्यही दर रेटको आधारमा चाहिँ लेजिटिमेसी चाहिँ त्यसको चाहिँ एकाउन्टेबिलिटी त्यहाँ हेरिन्छ। तर यो नेपाल सरकारमा मूर्ति बनाउने कुरामा एउटा कलाकारको चाहिँ ज्याला कति भन्ने कुराको स्पष्ट अवधारणा छैन। त्यो कारणले गर्दा पनि नगरपालिकालाई यसमा चाहिँ यो भुक्तानी गरेको रकम जायज हो कि होइन, अथवा कम हो अथवा बढी हो, अथवा एक्ज्याक्ट एकदमै राम्रो एक्ज्याक्ट रकम दिएको छ भन्ने कुरा पनि एकदम स्पष्ट यसमा छैन। किन भन्दाखेरि कुनै पनि मूर्तिकारको अथवा कलाको क्षेत्रमा आफ्नो समय बिताउने मान्छेहरूको चाहिँ एउटा दर रेट भनेको उनीहरूको अनुभवको आधारमा तपाईँले सानो अध्ययन गर्नुहोस्, यो मूर्ति कसले, तपाईँले त हेर्दा त सुँगुरको मूर्ति बनाएको छ भन्नुहुन्छ होइन, तर तपाईँले स्टडी गर्नु भएको छ यो कसले बनाएको हो भनेर। म उहाँको नाम लिन चाहन्न किनकि उहाँको अनुमति मैले लिएको छैन, तर उहाँ भनेको नेपालको एकदमै प्रतिष्ठित व्यक्ति हो। नेपाल सरकारको कलाको क्षेत्रमा ठुलो पदमा बसेर काम गर्नुभएको मान्छे। त्यो तपाईँको चाहिँ महिना महिनीमा गएर 3 महिनासम्म चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूसँग घुलमिल गरेर आफ्नो समय त्यहाँ खर्चेर त्यो समुदायको लागि केही होस् भनेर उहाँले योगदान दिनुभएको। त्यो योगदानको हामीले कदर गर्ने कि नगर्ने है? अब तपाईँको कुनै पनि एउटा ठुलो कलाकारले, तपाईँले हेर्छ विश्वका ठुला ठुला आर्टिस्टहरूले बनाएका पेन्टिङ्सहरू हेर्नु, उहाँहरूले गरेको कलाहरू हेर्नु, उनीहरूको सिग्नेचर, उनीहरूले चाहिँ एउटा ब्ल्याङ्क क्यानभासमा चाहिँ तपाईँको ब्रस चोपेर यसरी छर्केर उसको आफ्नो सिग्नेचर गर्दा पनि मिलियन्स अफ डलर्समा चाहिँ त्यो खर्च त्यो चाहिँ बिक्री हुन्छ होइन। त्यस कारणले कलाको अथवा चाहिँ कुनै पनि एउटा मूर्तिकारले चाहिँ यति समय बिताएको अथवा यति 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 समय खर्चेको र उसलाई यति दिनुपर्ने भन्ने कुराको स्पष्ट नीति नहुँदाको कारणले पनि पालिकाले त्यतिखेर झन्झट बेहोर्नु परेको मैले थाहा पाएँ। अब मूर्तिको हालको अवस्थाको कुरा गरौँ है। त्यो मूर्ति पुरा नभइकन तिरपालले ओढाएकै अवस्थामा विरोधी मान्छेहरू गएर त्यसलाई कम्प्लिट पनि गर्न दिएनन् है। त्यसलाई त्यो खासमा जति बनाउनु पर्ने त्यो बनिएकै छैन। त्यहाँ पार्क बनाउने कुरा थियो। तपाईँ हेर्नुहोस् त यो फोटो कति राम्रो देखिन्छ नि। अब तपाईँले हेर्दा यो एआईले बनाएको चिज हो, तर यहाँ तपाईँले हेर्नुभयो भने त्यो मूर्ति त मैले जस्ताको तस्तै राखेको छु, वरिपरिको पार्क नै चेन्ज भएको छ। त्यहाँ सरसफाइ गरेर यो पार्क बनाउन कतिको सम्भव छ? सम्भव छ नि, असम्भव छ त? फुलहरू रोप्ने, पार्कलाई क्लिन बनाउने, यस्तो त बनाउन सकिन्थ्यो नि त होइन। तर परियोजनामै त्यहाँ सबै कुरा थियो, त्यो पार्क बनाउने, त्यसलाई राम्रो रमणीय ठाउँ बनाउने, मान्छे बसेर त्यहाँ आराम गर्ने ठाउँ बनाउने, त्यहाँ चर्पी बनाउने, त्यहाँ पार्किङ बनाउने, त्यहाँ धेरै ठुलो कामहरू गर्ने, अरू पनि हुन्छ नि कामहरू थिए। तर अब विरोधी मान्छेहरूले जसले चाहिँ अब त्यो देखि नसहने जो झुन्डहरू छ, जो जो जस्तो अराजक मान्छेहरू छ, उनीहरूले त्यो तिरपाल ओढाएकै अवस्थामा चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ हस्तक्षेप गरेर त्यसलाई अगाडि बढ्न दिएन। जस फलस्वरूप चाहिँ हाम्रो मूर्तिकार पनि त्यहाँबाट चाहिँ अब असुरक्षित महसुस गरेर त्यहाँबाट निस्किनु पर्यो होइन। अनि त्यस पछाडिबाट नयाँ सरकार कुनै पनि राम्रो काम गरेछ भने हाम्रो देशमा कस्तो स्थिति छ भन्दाखेरि नयाँ सरकार चेन्ज हुने बित्तिकै पुरानो मान्छेले गरेको राम्रो कामलाई पनि कन्टिन्यू नगर्ने। तपाईँले बेलका नगरपालिकामा हेर्नुभयो भने बेलका नगरपालिकाको सम्पत्तिहरू कति थियो, आफ्नै स्काभेटर थियो, कति ट्र्याक्टरहरू थियो, हरेक वडामा एम्बुलेन्सहरू थियो, कति चाहिँ इन्फ्रास्ट्रक्चर जोडेको थियो पालिकाले। अहिले तपाईँले हेर्नुहोस् त्यो त्यो स्काइभेटर पनि खिया लागिरहेको छ होइन। यही मूर्तिलाई पनि त संरक्षण गर्न सकिन्थ्यो, यसलाई रङरोगन गर्न सकिन्थ्यो, यसको झाडीहरू काट्न सकिन्थ्यो, यसलाई सरसफाइ गर्न सकिन्थ्यो। जहाँ चाहिँ मान्छेले हेर्दै डर लाग्ने स्थिति बनाएको छ भने त्यहाँ मान्छे कसरी चाहिँ पर्यटक जान्छ? अहिले मान्छेहरू भन्नुहुन्छ क्या, पोस्ट गर्नुहुन्छ अनि अहिलेसम्म कतिवटा पर्यटक गए त भन्नुहुन्छ क्या होइन। तर तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि यो एउटा अवधारणा थियो र अवधारणाले मूर्त रूपै लिन पाएन होइन। त्यस कारणले कसरी सुरु सुरुमा त मान्छे के के हो भनेर एक दुईजना फोटो खिचाउन त गए, तर स्थानीय सरकारको रेस्पोन्सिबिलिटी के हुन्छ भने पुरानो मान्छेले गरेको काम अथवा पुरानो सरकारले गरेको काम पनि त त्यसको जिम्मेवारी लिन सक्नु पर्यो नि। किनकि त्यो त त्यहाँको मान्छेको लागि हो, त्यहाँको ठाउँको लागि हो, त्यही ठाउँको लागि के गर्छु भनेर चुनिएर गएको मान्छे हो नि त। तर यहाँनिर कस्तो हुन्छ भने पहिलाको कामहरूलाई चाहिँ निरन्तरता दियो भने त्यो मान्छेको चाहिँ वाहवाही हुन्छ र पछि आफ्नो राजनीतिक करियर धरापमा पर्छ भनेर त्यस्तो कामहरू, अक्सिजन प्लान्ट हेर्नुहोस् अहिले कस्तो अवस्थामा छ होइन। त्यहाँ धेरै कामहरू भएका थिए, नगरपालिकालाई धेरै चाहिँ सम्पन्न बनाइएको थियो, हरेक वडामा चाहिँ भवनहरू बनाइएको छ। तपाईँ अर्को कुरा महिना महिनामा त्यो विकास गर्न छोडेर त्यो मूर्ति बनाउने हो भन्नुहुन्छ क्या, धेरैजनाले भन्नुहुन्छ, जसलाई धेरै कुरा थाहा छैन यो प्रश्न सोध्नु जायज पनि हो। तर तपाईँले गएर हेर्नु भएको छ महिना महिनामा अरूको के के काम भएको छ भनेर? यो पर्यटन विकास समिति बेलका नगरपालिकाको पर्यटन विकास समितिको नितान्त पर्यटन क्षेत्रको बजेटबाट बनाइएको, कुनै पनि विकासको अथवा इन्फ्रास्ट्रक्चर अरू बिल्डिङको अथवा अरू खानेपानीको अरूको बजेट कटौती गरेर यो बनाइएको थिएन। यो नितान्त पर्यटनको लागि छुट्याइएको बजेटबाट यो मूर्तिको स्थापना गरिएको थियो है। त्यही भएर हामीले त्यतिखेर पर्यटन समितिमा को थियो, को को पदाधिकारीहरू थियो, त्यो पदाधिकारीहरूसँग कसले गएर क्वेसन्सहरू सोध्यो, यहाँ भ्रष्टाचार भएको छ कि छैन होइन, त्यहाँ सदस्यहरू को हुनुहुन्थ्यो, अध्यक्ष को हुनुहुन्थ्यो होइन, त्यसपछिबाट मेयर आफूमा गएर कसले सोध्नुभयो, त्यहाँको सम्बन्धित व्यक्तिलाई तपाईँले कसले सोध्नुभयो। अनि एउटा मोबाइलमा त्यो फोहोर फोटो राखेर, जुन चाहिँ स्तर उन्नति नगरेको फोटो राखेर त जहाँ पनि कमेन्ट त्यही ग्यालेरीमा राख्ने अनि कमेन्टमा जाने अनि त्यसपछि त्यही फोटो चप्काएर कसरी हामीले आफ्नो ठाउँको चाहिँ त्यो विकास गर्न सक्छौँ? त्यही भएर हल्लाको पछाडि नलागौँ, हामी चाहिँ हुन्छ नि यथार्थ के हो त्यो बुझ्नुलाई त्यो एकदमै एकदमै जरुरी छ है। त्यसकारण अन्त्यमा म यसलाई लामो बनाउन चाहन्न, मैले आफूले जानेको हिसाबले, मैले दुई चारजनालाई सोधेको हिसाबले मैले थाहा पाएको कुरा भने, त्यही भएर जजमेन्ट गर्ने कुरा तपाईँको। अब तपाईँ चाहिँ एकोहोरो चाहिँ विरोधकै लागि मात्रै विरोध गरिरहनु भएको छ भने त यो कुरो तपाईँलाई नपच्न सक्छ होइन। फर्स्ट कुरा 60 लाख रुपियाँ भुक्तानी भएको छैन, चान्चुन 25 लाख रुपियाँ खर्च भएको छ। त्यो पनि मैले भनिहालेँ, परियोजनामा के के बनाउने कुराहरू थियो, प्रोसिजरहरू कसरी बनिएको थियो त्यो जमानामा। तपाईँको चाहिँ कोशीबाट बजारबाट त्यति माथि मैनामैनीको डाँडामा गएर तपाईँको निर्माणको काम गर्नुको तपाईँको बजेट कति डिफ्रेन्सेसहरू हुन्छ होइन, त्यो कुरा तपाईँले बुझ्नु जरुरी छ। अब त्यही पनि हामीले सधैँभरि हाम्रो चाहिँ जनप्रतिनिधिहरूलाई, हाम्रो नेताहरूलाई खबरदार भन्ने चाहिँ गरिरहनुपर्छ। अब यसमा भ्रष्टाचार भएको छ भएको छैन त्यो तपाईँको जिम्मा हो, पत्ता लगाउने जिम्मा तपाईँको हो। त्यस कारणले के सही हो के गलत हो अहिलेको जमानामा सूचना र प्रविधिको युगमा चाहिँ कसैले हल्ला गरेको भरमा पछि लाग्नुभन्दा पनि यथार्थ चाहिँ एक्ज्याक्ट तपाईँको तथ्य के हो भन्ने कुरो पत्ता लगाउनलाई केही गाह्रो छैन। तपाईँ त्यही पालिकामा गएर बुझ्न सक्नुहुन्छ। तपाईँ चाहिँ त्यो मूर्तिकारसँग गएर कसले आजसम्म त्यो मूर्तिकार सरलाई अथवा मूर्ति बनाउने विज्ञ जो हुनुहुन्छ उसलाई गएर एउटा प्रश्न कसैले सोध्यो, ल भन्नुहोस् त यसको प्रोसिजर के हो, यसमा खर्च किन यति धेरै आयो, ल 25 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ एकदमै धेरै लाग्यो, ल मानौँ यो बनाउनलाई 25 लाख रुपियाँ चाहिँ भयङ्कर पैसा खर्च भएको हो जस्तो लाग्छ भने कुनै मान्छेले गएर आजसम्म त्यो मूर्ति बनाउने सरलाई चाहिँ कसैले सोध्या छ त, यो कसरी चाहिँ यत्रो 25 लाख रुपियाँ खर्च भयो यसको स्पष्टीकरण दिनु भनेर? पालिकाले बकाइदा आफै गएर त्यसलाई नियमित त्यसलाई चाहिँ त्यसको चाहिँ अब के भन्छ त्यसलाई त्यो मूल्याङ्कन गरेर चाहिँ रिलिज गरेको एमाउन्ट हो त्यो होइन। त्यस कारणले हल्लाको पछाडि नलागौँ होइन। तपाईँलाई चाहिँ सूचनाको हकको आधारमा तपाईँले हरेक कुराको सूचना लिन सक्नुहुन्छ भन्दै यो कुनै एउटा पोलिटिकल एजेन्डाको भिडियो पनि होइन, तर कस्तो हुन्छ भने कुनै पनि मान्छेले राम्रो काम गरेको छ भने बरु त्यसको प्रचार प्रसार नहुँदा केही फरक पर्दैन, तर कुनै पनि मान्छेले गर्दै नगरेको कुरालाई चाहिँ एकदमै एउटै झुटलाई पनि 100 चोटि चाहिँ भनिराख्दाखेरि चाहिँ त्यो सत्य जस्तो सुनिन्छ र कोही पनि बोलेन अहिलेसम्म, यो 10 वर्षसम्म कोही पनि बोल्न सकेन। त्यही भएर मैले अलिकति जानेको कुरा सेयर गरेको मात्र हुँ।
तपाईँले भिडियो हेरिदिनु भयो। यदि तपाईँलाई लाग्छ यो कुरा सही हो, यसमा भ्रष्टाचार भएको छैन, खासमा 60 लाख रुपियाँ पैसा खर्चै भएको छैन, यसलाई त 2 गुणा 3 गुणा बनाएर भनिएको छ होइन, र तपाईँलाई यो कुरा ठिक लाग्छ भने प्लिज सेयर गरिदिनु होला, सो that धेरै जनताहरूले जान्न चाहनु भएको छ यो कुरा होइन। अब यो प्रोपोगान्डा बोकेर चाहिँ एउटा अल्टिमेट मिसन लिएर हिँडेको मान्छेहरू, जो आफ्नो पोलिटिकल करियरको स्वार्थको लागि हिँडेको मान्छेहरूलाई त बुझाउन सकिँदैन, तर उनीहरूले चाहिँ जेनरल मान्छेलाई पनि अफवाह फैलाइरहेको छ। यसलाई चिर्नको लागि चाहिँ यो भिडियो सक्दो सेयर गरिदिनु होला। मैले जानेको कुरा मैले भने। Thank you so much for watching. सबैजना आफ्नो ख्याल राख्नुहोला र यो आउने चुनावमा सही व्यक्तिलाई चुन्नुहोला। धन्यवाद।